हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो भ्लगमा। अरे के भन्छ
ल फेरि भ्लगर भइदिनु भएको एकछिनमै।
भ्लगर। आज चाहिँ हामी रामेछाप जिल्लाको सुनापति गाउँपालिका वडा नम्बर 4 स्थित एकदमै फेमस स्कुलमा आइपुगेका छौँ, डौमाबे। म देखाउने छु तपाईँहरूलाई स्कुलमा के के हुन्छ भनेर। मेरो साथमा मेरो प्यारी बहिनी अमृता पनि छे। ल हामी भिडियो बनाउँछौँ अब अर्को क्यामेराबाट। डौमाबे ल भित्र छिरौँ के के रहेछ। वाह, स्कुल त डेन्जर बवाल रहेछ नि। ओ बुद्ध जुत्ता माला, कस्तो राम्रो रहेछ यो स्कुलको वातावरण। हाम्रो रामेछाप जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ। ल
यसपालि म फर्स्ट विकमा सब त्यो नामहरू स्पेलिङहरू लेख्दै जान्छु।
ल सरहरू म्यामहरू सबैजनालाई नमस्कार।
ए नमस्कार।
हजुरहरूको यो नमुना विद्यालय भनेर हामी पनि घुम्न आएको छ।
ए ल हस्, स्वागत छ तपाईँहरू।
हामी चाहिँ नुवाकोट रसुवा रामेछापबाट।
ए ल हस्, सबैजनालाई स्वागत छ, बस्नुहोस् न।
ए हस्, कस्तो कस्तो राम्रो विद्यालय रहेछ। ए हजुरहरू नि घुम्नै आउनुभएको हो? ल ठिकै छ। ए हस्, ए हो, तर कस्तो राम्रो वातावरण रहेछ नि, सुन्दर लाग्यो। हामी त पहिलोचोटि भएर पनि होला नि।
ए हुन्छ, बस्नुहोस् न।
कस्तो सुन्दर रहेछ। ए यो चाहिँ होस्टेल मात्रै हो, विद्यालय चाहिँ कता छ अनि सर? ए उतापट्टि चाहिँ हो। ए ल, यो चाहिँ होस्टेल रहेछ, एकदमै सुन्दर। होस्टेलहरू एकदमै राम्रो रहेछ।
हजुर हजुर,
ए हालिदिनुहोस् पनि पानी खानु। ए बाहिर अनि जम्मा टोटल चाहिँ होस्टेलमा 300 600।
600।
ए भर्ना गर्नलाई पनि एक्जाम लिनुपर्छ क्या यहाँ पनि, एकदम सेलेक्टेड गरेर मात्रै लिनुहुन्छ जस्तो छ नि।
पर्छ पर्छ। भनेको अनि हामीले चाहिँ त्यो यो जियोग्राफिकल उसलाई मध्यनजर गर्दै टाढा टाढाको लिइरहेको छौँ, अलि धेरै उयो स्कोप बढाउनलाई।
ए That's great. यो के भन्छ तामाको भाँडाहरू चाहिँ के गर्नुलाई सर?
यो गेटको अगाडि राख्ने हो, जहाँ सुरु भएपछि यो मेन गेटको अगाडि यो अलिक शुभ मानिन्छ भनेर पानी भरेर फुलसुल राखेर मेरो नाम चाहिँ हिरालाल भट्टराई।
हजुरको शुभ नाम? यहाँको प्र चाहिँ को हुनुहुन्छ?
अहिले चाहिँ स्टुडेन्ट लिन जानुभएको छ।
ए उहाँको शुभ नाम?
उहाँ चाहिँ दलबहादुर बल।
दलबहादुर बल।
बल
ए उहाँको घर चाहिँ कता हो?
घर यतै स्थानीय हुनुहुन्छ।
ए हाम्रोतिर चाहिँ के हल्ला छ भने नि, डौमाविको प्रिन्सिपल चाहिँ घरै जानुहुन्न, 3 वर्षदेखि विद्यालयमै बस्नुहुन्छ भन्थ्यो कि।
ए अँ, यहीँ बस्नु भएको छ, एक हुनुहुन्छ उहाँको।
अनि उहाँ घर पनि जानुहुन्न साँच्चीकै?
जानु न, म्याम यतै हुनुहुन्छ।
कहिले पनि जानुहुन्न? ए म्याम पनि यतै हुनुहुन्छ?
अहिले भने म्याम होइन होइन, म्याम खास यहाँ हिलसरी बस्नुहुन्छ, त्यही भएर उहाँ यतै।
म्याम पनि टिचरै हुनुहुन्छ होस्टेलमा? ए
लगभग हामी 20-22 जना जति टिचर भित्रै बस्छौँ।
यतै बस्नुहुन्छ नि? ए ल, ए तामाङ हुनुहुँदो रहेछ नि प्रिन्सिपल ल?
लगभग त्यहाँ धेरै सबैजना तामाङ,
ए टिचरहरू चाहिँ कतिको लोकल हुनुहुन्छ कि बाहिरबाट?
लोकल 12-15 जना, बाँकी चाहिँ बाहिरको।
हजुर चाहिँ लोकल कि
म चाहिँ बिचको, म चाहिँ सेमी, अलिकति गाउँपालिका फरक हो मेरो चाहिँ।
सेमी लोकल? ए हजुर,
यो चाहिँ सुनापति, मेरो चाहिँ खारादेवीमा पर्छ।
खाडादेवी हो।
ए
ए खाडादेवी कति नम्बर हो?
मेरो 2।
2 हो। ए हस्, कुराकानी भयो, खुसी लाग्यो। मेरो नाम चाहिँ प्रदीक्षा तामाङ, घर नुवाकोट हो।
ए हस्,
यता आउनुपर्ने अलिक काम थियो, अनि आउने बाटोमा चाहिँ यो स्कुल पनि एकचोटि छिरेर जाउँ न त भनेर पसिहालेको, खुल्ला रहेछ, खुसी लाग्यो, भेटघाट भयो, राम्रो लाग्यो।
ए हस्, खुसी लाग्यो। अब यसो स्कुल पनि हेर्नु न उतापट्टि।
हुन्छ
होइन, यो इन्टिग्रेटेड र एमजिएमएल फरक हो। इन्टिग्रेटेड करिकुलम त सबैतिरै लागु भएको छ, एमजिएमएल चाहिँ छैन।
हजुर। करिकुलम मैले चाहिँ यता नुवाकोट र रसुवातिर चाहिँ एमजिएमएल भइरहेको छ, त्यो स्कुल अलिक हेरिरहेको थिएँ कि।
हो, के तामाङ भन्नुभयो तपाईँको?
प्रदीक्षा वाइबा तामाङ।
ए वाइ,
दाइले कल गर्नुभयो निस्किनु।
हामी चाहिँ भ्लग बनाउँदैछौँ नि, बिर्सिएको के भ्लग बनाउने। अनि यहाँ चाहिँ अमृता बहिनी, अघि हामीले होस्टेलको अवलोकन गऱ्यो, अब चाहिँ हामी स्कुलमा जाँदैछौँ। ल बहिनी कुदौँ न, राम्रो देखिन्छ राम्रो स्कुलमा। हाय हाय, यो चाहिँ स्कुल होइन,
स्वागत छ तपाईँहरूलाई सायद डहु माध्यमिक विद्यालय डहुमा आउने।
डहु डहु। ल आमामा, स्कुल पनि कति सुन्दर हेर न, छोड्नै मन नलाग्ने। पिङ पनि खेलिदिउँ न बहिनी एकचोटि,
ब्याग राख्नुपर्छ नि।
राख्नु पर्दैन के, हामी त विद्यार्थी हो नि त, ब्यागै बोकेर खेलिदिन्छ। भयो पछि भयो, धेरै खेल्न हुँदैन।
म बच्चै छु नि त, म धेरै।
ल जाउँ बहिनी, जाउँ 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 जाउँ। ए ल बहिनी आउनु त यहाँ माथि, यहाँतिर म देखाउँछु मेरो बहिनीलाई स्कुललाई पनि। ओ त्यो फुलहरू राख्ने,
अनि यता पनि पानी
वाह। ल म फोटो पनि क्लिक गरिदिन्छु। ल वाह, फिल्टरहरू नि। अहिले चाहिँ अस्ति लगभग एक महिना जस्तो स्कुल बन्द भयो नि त, अनि भोलिबाट चाहिँ शिक्षक आन्दोलन पश्चात चाहिँ भोलिबाट स्कुल ओपनिङ हुँदैछ, खुल्दैछ, पढाइ हुन आँट्दैछ। यो चाहिँ यसले चाहिँ के भन्छ,
खेल्ने ठाउँ।
स्लाइड कि स्केटिङ हो के हो। यो एकदम बालमैत्री पनि रहेछ, चाइल्ड फ्रेन्डली। ए बहिनी यहाँ त फोटो खिच्ने
ऊ त्यहाँ दाइले कटिङ गरिरहनु भएको देखाउनु न होला नि त्यहाँबाट।
ल गार्डनहरू बनाउँदै हुँदैछ बहिनी। यो भिडियो नि हुँदैछ। ए यहाँ म बस्छु फोटो
ओ my God, कोही। ओके ल अब म भयो एउटा त मेरो फोनबाट नि खिच्नु,
भयो हजुर, यसरी के पोज दियो।
मेरो फोनबाट नि खिच्नुपर्ने।
ल म उ गर्छु।
यो स्टप गरौँ।
ओके ल भयो, भिडियो नि हुँदैछ। ल यहाँ चाहिँ डिजिटल बोर्ड पनि रहेछ, श्री ढौ मावि। आमाम, तपाईँहरूको स्कुल त कति धेरै सुन्दर रहेछ त। तपाईँहरू बच्चैदेखि सानैदेखि कति वर्ष भयो स्कुल यति हरियाली ग्रिनरी भएको? तपाईँहरूको प्रिन्सिपलको नाम चाहिँ के? बलदे दलबहादुर बल है, कस्तो मिलेको नाम, दलबहादुर बल। ल तपाईँहरूको स्कुल घुम्न आएको, भिजिट गर्न आएको, रमाइलो लाग्यो, राम्रो लाग्यो। अनि ए ऊ त्यो तल निर्माण गर्दै गरेको त्यो तलको नि स्कुलै हो? तल पनि यस्तै गार्डनहरू छ छैन? ए ल, बालबालिकाप्रति हाम्रो सम्मान, बालविवाह विरुद्ध चुनौतीको अभियान। ए यहाँ चाहिँ बालविवाह रोकथामको लागि
यता हेर्नु त कस्तो राम्रो देखिन्छ।
यो डौ माविको एक खालको वातावरण, विद्यालयभित्र प्रवेश गरेर विद्यालयको वातावरणहरू हेर्दा चाहिँ एकदमै वातावरण चाहिँ एकदमै बालमैत्री, एकदमै सुन्दर, एकदमै ग्रिनरी, सबै कुराहरू सिस्टमेटिक व्यवस्थित पायौँ हामीले। ल कति धेरै सजाएको फुलहरू, विद्यार्थी चाहिँ प्रकृतिसँगै एकदमै एट्याच भएर राखेको जस्तो फिल भयो। अनि कक्षा कोठाहरू पनि कस्तो राम्रो म्यानेजमेन्ट गरेको क्या, यहाँ हेर्नु न, यो कार्पेटिङ गरेको रहेछ सबै, यो चाहिँ सबै चप्पल जुत्ता राख्ने ऱ्याक। अनि म त यत्तिकै जुत्ता लगाएको छु कि त्यो भित्र जानु मिल्दैन, यो सबै कार्पेटिङ सरी ल, यत्तिको यस्तो राम्रो। अनि यहाँ स्मार्ट टिभी के के रहेछ। अनि यहाँ यो स्कुलमा चाहिँ हामीले सरहरूसँग सोद्धा 300जना जति चाहिँ होस्टेलमै बस्ने रहेछ। अनि 15-20 जना टिचरहरू चाहिँ स्कुलमै बस्नुहुने रहेछ। Okay, thank you so much डौ मावि। हामी चाहिँ निस्किँदैछौँ। हस् सर, हामी लाग्यौँ अब। स्कुलको भ्रमणपछि के के लाग्यो भन्नुहोस् ल।
मलाई यो विद्यालयको चाहिँ होइन सबभन्दा राम्रो लागेको चिज भनेको गार्डन अनि व्यवस्थापन, जति पनि लाइक क्लासमा भएको क्लासमा बेन्चहरूको म्यानेजमेन्ट एकदम पर्फेक्ट।
है। यो
अनि झन् सुनमा सुगन्ध चाहिँ के छ भन्दाखेरि बुद्धिस्टको लुङदर छ नि, that was so amazing and great. Oh my god.
रिफ्लेक्सहरू। यो पनि स्कुलकै गार्डन जस्तो छ। करेसाबारी। यो चाहिँ पानी थिक्र्याउने विधि कस्तो प्रयोगशाला रहेछ नि, पानी थिक्र्याएको। अनि त्यो छानेको, ए यो चाहिँ फोहोरबाट छानेको पानी हो कि क्या हो? ऊ यहाँ माथिबाट यस्तो आएको छैन, अनि यहाँबाट तल फेरि करेसाबारीमा हालेको छ क्या यो पानी। यो करेसाबारीहरू पनि स्कुलकै हो? ए स्कुलको विद्यार्थी भाइ बहिनीहरूले रोपेको होला नि। ए राम्रो रहेछ, हामीलाई धेरै मन पर्यो हजुरहरूको स्कुल। त्यही त आएको त आज।
फेरि पनि आउँदै गरौँला।
ए हस्,
ल त बसौँ हजुरहरू। ल फ्याफुल्ला नमस्कार है,
बाई बाई। ल अब हामी स्कुलको परिसरबाट बाहिर निस्किँदैछौँ। यो चाहिँ रामेछाप जिल्ला स्थित सुनापति गाउँपालिका वडा नम्बर 4 को नमुना विद्यालय डौ माध्यमिक विद्यालयको चाहिँ हामीले एक खालको अवलोकन गऱ्यौँ। बाई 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 गरिदिनु तपाईँहरू पनि। भ्लग हो कि? ल।